एकदमै दुखद खबर। पढे लेखेकी पश्चिम रुकुमकी 25 वर्षीय जमुना रसाइलीको जीवन राम्रै चलिरहेको थियो। 3 वर्षका छोरा थिए भने उनका श्रीमान रोजगारीको लागि भारतमा थिए। तर जमुनालाई एक दिन अपरिचित व्यक्तिले व्हाट्सएप मार्फत तपाईलाई 10-12 लाखको चिट्ठा परेको छ भन्दै लालच देखायो। त्यो व्यक्तिले त्यो कुरा कसैलाई नभन्नु भन्दै जमुनालाई बाचा गरायो। त्यसपछि सुरुमा त्यो चिट्ठाको पैसा लिन सरकारलाई कर तिर्नुपर्छ भन्दै 3 लाख माग्यो। जमुनाले पनि कसैलाई नभनी आवश्यक परेको छ भन्दै आफन्तबाट केही रकम ऋण खोजिन् र आफ्नो गरगहना बेचेर 85,000 एक पटक र 45,000 अर्को पटक गरी त्यो व्यक्तिलाई पैसा जम्मा गरिदिन्। त्यत्तिकैमा त्यो व्यक्तिले जमुनालाई व्हाट्सएपमा ब्लक गरिदिन्छ। अनि मात्रै जब उनले आफू ठगिएको थाहा पाइन् र भारतमा भएका श्रीमानलाई फोन गर्दै आफू ठगिएको र अब यो दुनियाँमा नरहने, छोराको राम्रो ख्याल गर्नु भनिन्। श्रीमानले जे हुनुभयो त्यो पैसा म कमाएर तिर्छु, चिन्ता नगर भन्दै गर्दा जमुनाले फोन अफ गरेर घरबाट निस्किन्छिन्। उनका श्रीमानले घरमा फोन गरेर आफन्तलाई जानकारी गराउँदै गर्दा जमुना घरबाट हराइसकेकी थिइन्। अर्को दिन घाँस काट्न गएका केही महिलाहरूले जमुनालाई रुखमा झुन्डिएको अवस्थामा मृत फेला पारे। अब जमुना यो संसारमा छैनन्। मृतक जमुनाप्रति भावपूर्ण श्रद्धाञ्जली।